What's up? My name is Sunita. So welcome back to my new vlog. अनि आजको भ्लग चाहिँ लाइक एज अ नर्मल हो कि, अनि केही छैन भन्नु चाहिँ, बट you know, आज चाहिँ नानाले पपकर्न बनाउनु हुँदैछ है। अनि म चाहिँ जस्ट पपकर्न भुट्नु
पपकर्न बनाउनु चाहिँ आफै खाँदैछु।
पपकर्न बनाउनु हुँदैछ यहाँ चाहिँ नानाले। पिक्चर पनि हेर्नुहोस् हौ, यति बनाइसक्नु भएको रहेछ। ए, नानाले चाहिँ यति बनाइसक्नु भएको रहेछ। पिक्चर पनि हेर्नु हुँदो रहेछ नानाले यहाँनिर।
ठीक हो ना? मैं ठीक हूँ। ठीक, तो घर चलते हैं। इतनी जल्दी घर जाना है? I am sorry, पर मुझे वापस लैब जाना।
म तिम्रो दिलमा बास माग्दै आएँ। पपकर्न चाहिँ यति छ हो। खाइदिउ न त पपकर्न है। खानुले, खानुले।
आफै बनाउँदै आफै खानु। म त अलिक ठुलो ठुलो हुन्छु।
गाइस, यो चाहिँ नानाले बनाउनु भएको हो। यता फर्किदिनुहोस् त नाना, मुनि घोप्टेर।
हामी यसरी पपकर्न बनाउँछ, बनाएर आफै खान्छौँ।
बनाएर
खासै हामीले कम्प्लिमेन्टको लागि बनाएको, रक्सीसँग दिनुको लागि, तर हामीलाई खुवाउँछ। यसरी मात्रै गरेको साँच्ची चाहिँ होइन।
फेरि हामीलाई कस्तो साह्रो घिचुवा भनेर भन्छ होला नि। जस्ट रेला मात्रै हो होइन गाइस, कति सिरियस मात्रै हुनु है। फट फट गरेछ त। वाउ, कत्रो यो त अम्बो, कत्रो बडाको पपकर्न। क्या टेस्टी हुँदैछ त। के जादु गर्नुभयो?
जादु मन्त्र लगाएर बनाएको।
जादु टोनोट गर्नुभयो कि क्या हो?
यसो त मायाले माया गर्छ हो।
यसमा हुचिङ हालेर पकाइदिउँ होइन? हुचिङ खोर्सानी, हुचिङ र खोर्सानी।
हुचिङ लगाएर पकाएको त खाँदैन होला।
काबु हुन्थ्यो होला नि, पपकर्न जिन्दगीमा खाँदिनँ भनेर।
यस्तो पपकर्न बनाउँदैन हामीलाई।
यस्तो खालको पपकर्न चाहिँ नबनाउनु ल भन्नु। So thank you so much guys for watching this video है। अनि I hope तपाईँहरूलाई मन पऱ्यो होला यो video. So bye bye, see you next video.